अस्पतालमा लुगा कपडा खोलेर हेर्दा शरीरभरि निलो डाम, त्यसलाई गोली लागेको छैन, कुटेर मारेछ भनेपछि कति कुट्यो होला भने। मेरो देशमा जन्मेको त्यो युवा भाइ अथवा जो केटाहरू विदेश जागिरमा जान गए, आज मैले एउटा अखबारमा हेरिराखेको छु, दक्षिण कोरियाकै एउटा ब्याङ्कमा एउटी नेपाली हाम्री युवती अथवा बहिनी छोरी केटी मानिस त्यहाँको ब्याङ्क म्यानेजरमा काम गरेर त्यहाँको नमुना भएको छन् भने यी हाम्रा युवा भाइहरू वैदेशिक रोजगारमा जान्थे होला त ज्ञान हुन्थ्यो नि, पानी जहाज चलाउँथ्यो होला, बनाउँथ्यो होला, त्यो केपी ओलीहरू कोनि के पानी जहाज र घर घरमा ग्यास स्यास त कोनि के। तपाईँ ज्ञान लिने कुराबाट हत्या गर्नुहुन्छ। र फेरि त्यति मात्रै होइन, यो पीडा यो नाटक कति भन्ने भनेको तपाईँले गोली प्रहार गरेर दैलेखको सुजन रावत र वीरेन्द्र शाहको ज्यान त लिनुभयो, कति गोली चलाउनु भएछ थाहा छ? त्यो नेपाल प्रहरीको एआइजी दीपक थापा आम सञ्चारमा उहाँहरू भन्नुहुन्छ 15 राउन्ड गोली फायर गर्यो, 2 दर्जन अश्रु ग्यास। को शत्रु आएको थियो तिमीसँग? र फेरि यो जुन सुजन रावत भन्ने मानिस छ, त्यो मृत्यु भएपछि को हो नेपाली जनताको अभिभावक, कहाँ गएर भन्ने? गर्दा गर्दै अब त नगरपालिका गाउँपालिकाहरूमा प्रधानमन्त्री, म त दलपति भन्ने गर्छु, यो दलपति राष्ट्रपति त यिनीहरूको त फोटो समेत झिकेर हटाउन थालिसक्यो।
केन्द्रले वास्तै गरेन भनेर फोटो समेत हटाएका छन्।
केन्द्रले वास्ता गरेन। हिजो तपाईँहरूले नै यो गणतन्त्र उत्कृष्ट राज्य प्रणाली भनेर तपाईँहरूले विश्वास गर्नुभएको होइन, आज के पुग्यो, आज कहाँ पुग्यो? आज सुन त यी सत्ताधारीहरूको लागि सुन त तपाईँ हामीले सडकमा खनेको त्यो कोदालोको माटो जति पनि भएन, खालि सुन, हवाई मार्ग सुन, गोर्खा मार्ग सुन, केरुङ मार्ग सुन, अनि सबै तस्करी कसले गर्ने? राज्य सत्तामा। फेरि अहिले अर्को उद्योगको कुरा हेर्नुहोस्, 43 अर्ब कि 33 अर्ब कति उद्योग कम्पनीहरूले विद्युत प्राधिकरणलाई तिर्नुपर्ने विद्युत महसुल तिरेको छैन। 33-33 अर्ब बाँकी छुन्जेल यो सरकार कहाँ थियो? यो अहिले पुष्पकमल दाहाल भएको बेलामा मात्रै नतिर्या हो कि यसको निरन्तरता छ? यो केपी ओली अथवा यो अरूसँगैको निरन्तरता किन? किनभने हरेक ठुला घरानासँग निर्वाचन आयो, करोडौँ चन्दा लियो, करोडौँ आफ्नो स्वार्थ बमोजिमको खर्च गर्यो, अनि त्यहाँबाट राज्यलाई तिर्ने कर चाहिँ अरबौँ बाँकी, तिमी नेता खरबौँका मालिक। बाफ्रे, सोच त के सोच्छन् नेपाली जनता? सत्य निरूपण तथा मेलमिलापका नाउँमा हाम्रा भाइ छोरा बहिनी नानी पीडित गर्ने, हत्या गर्ने, बलात्कार गर्ने, लुट गर्नेहरूका लाखौँ उजुरी सत्य निरूपण तथा मेलमिलाप आयोगमा छन्। अमेरिकाबाट, संयुक्त राष्ट्रसङ्घबाट एन्टोनियो गुटेरेस आएर शान्ति क्षेत्रको लुम्बिनीमा प्रणाम गर्नुपर्छ, राजा वीरेन्द्रले शान्ति क्षेत्र लिएर आयो भनेर उनको हत्या गरियो, वंश विनाश गरियो। कहाँ छन् जनता? पीडा हुँदैन यो राष्ट्र दुख्दैन नेपाली जनतालाई? पोखरामा रविजीहरूलाई सहकारी पीडितहरूले नागरिकले हानेको खोयाको केही अर्थ छ कि छैन? अनि त्यो मिसन 84 हो। मिसन 84मा अरू त्यस्ता खोया 20 40 50 वटा हजार 2-4 हजार खोज्या हो होइन भने यी नयाँ पार्टी भन्नुहोस्, जे पार्टी भन्नुहोस्, देश अहिले डुबिया छ, मिसन 84 खोज्नुहुन्छ तपाईँ। अहिले चाहिँ के गर्ने? तपाईँ मेरो घाँटी काट्ने अनि म चाहिँ त्यो घाँटी काट्नेको घाँटी टाउको झोलामा हालेरले त्यसभरि पैसा लिएर जा भनेर भन्ने माओवादी र काङ्ग्रेस भएर बनेको ठगबन्धन होइन यो। अनि त्यसमा कसको बहुमत छ?
वरिष्ठ अधिवक्ता तथा राजनीतिक विश्लेषक बिष्णु भट्टराईज्यू नमस्कार।
हजुर नमस्ते।
अब पछिल्लो घटनाक्रमलाई तपाईँले सरसर्ती निहाल्दाखेरि इपिएस कोरिया भाषा परीक्षा विवादले दुईजनाले मृत्युवरण गर्नु पर्यो। सरकारको नेतृत्वमा रहेको गृह मन्त्रालय अन्तर्गतको प्रहरीले जसरी गोली हानेर दुईजनाको मृत्युवरण गर्नु पर्यो अथवा आम जनताको आक्रोश भन्दा फेरि त्यसलाई हत्याको रूपमा लिएका छन्। यो घटनाले निम्त्याएको विवाद सँगसँगै नेपालको राजनीतिमा उत्पन्न धमिल्याइलाई कसरी हेर्नुहुन्छ तपाईँले?
धन्यवाद। पहिलो कुरा त यो सरकार, म सधैँ भन्ने गर्छु, यो राज्य व्यवस्था र यसका सञ्चालक हुँ भन्ने शक्तिहरू, यिनीहरूको कुन चाहिँ एउटा यस्तो काम छ जसलाई नेपाली जनताले समर्थन गर्नु परोस्? यिनीहरूको एउटा यस्तो कुनै काम छ जसले राष्ट्रको इज्जत, मान, सम्मान र प्रतिष्ठा बढाउने काम गरेको होस्? यिनीहरूको एउटा त्यस्तो कुनै काम छ जसले हाम्रो मुलुकको सभ्यता, संस्कृति, आदिम आदि अनादिदेखिको हाम्रो धर्म, संस्कृति, सामाजिक सद्भाव बिथोल्ने भन्दा बाहेक सकारात्मक काम गरेको कुरा के छ? यही श्रृङ्खला मध्येको एउटा नृशंस र जघन्य हत्या, यसलाई मैले घटना भन्दैन, यो जघन्य हत्या भनेर म भन्छु। किनभने अस्ति शुक्रबार 13 गते कै दिन, हालाकि यो संयोग पनि हुन सक्छ, तर यो अपराधीहरूको साम्राज्य हो भन्ने कुरा सर्वोच्च अदालतको फैसलाले प्रमाणित गर्यो। तपाईले फागुन 1 गते सरकारी बिदा जनयुद्ध दिवस भनेर जे बिदा दिनुभएको थियो, यो दिए। अनि जुन फागुन 1 गते तपाईले जनयुद्ध दिवस भन्नुभयो, नेपाली जनताले फागुन 1 गते कसको विरुद्ध युद्ध गरे? माओवादी जनयुद्ध दिवसलाई, माओवादी जनयुद्धलाई तपाईले जनयुद्ध दिवस भन्नुभयो। माओवादीले नेतृत्व गरेको अहिलेको सरकार, त्यही माओवादीले नेतृत्व गरेको व्यक्तित्व उप युद्ध अपराध र 5-5 हजार मानिसहरूको ज्यान मारेको विरुद्धमा अदालतमा मुद्दा विचाराधीन, त्यही माओवादीले मारेका 17,000 नेपाली जनताहरूमध्ये पीडितले न्याय नपाएर सडक सडकमा गल्ली गल्लीमा रोइराखेका छन्। तपाईले हत्या गरेको कारणले, तपाईले मेरो हत्या गरेको कारणले मेरा छोरा नाति र पनाति सडकमा रोइराखेका छन्। तपाई राष्ट्रिय उत्सव बनाएर मैले तिरेको कर खाएर राष्ट्रिय उत्सव मनाउनुहुन्छ। नेपाली जनता छन्। यो भन्दा ठुलो। र फेरि जुन दिन सम्मानित सर्वोच्च अदालतले यो जनयुद्ध दिवसले पीडितलाई अरू बढी पीडा पुर्याउने, शान्ति वार्तालाई, शान्तिलाई तार्किक निष्कर्षमा पुर्याउनलाई अवरोध पुर्याउने र जनयुद्ध दिवस, त्यो जनयुद्धको नायिके म हुँ भनेपछि तपाईले मारेका, तपाईको नेतृत्वमा मारिएका पीडित भएका मान्छेहरूमा तपाईलाई कसरी सजाय गर्ने? अनि त्यसै दिन सर्वोच्च अदालतले जनयुद्ध दिवस हुँदैन भनेर खारेज गरेको, फकबक्कै तल गएर पढ्न पाऊँ, जाँच दिन पाऊँ भन्ने विद्यार्थीलाई गोली हानेको। फेरि ठिक छ, आन्दोलन भयो होला, चल्यो होला, दुईतिरको मुठभेड हुँदा कहिलेकाहीँ प्रदर्शनहरूमा यस्ता घटनाहरू हुन सक्छन्। ए बाबा, म इपिएस परीक्षा दिन पाऊँ, म पनि दिन पाऊँ भनेर तपाईँ त्यहाँ जाँदा तपाईँसँग ढुङ्गा थियो, बन्दुक थियो, गोली थियो, के बोकेर जानुभएको थियो? परीक्षा दिन गएको युवक कापी र कलम थियो होला, अरू के हुन्छ त्योसँग? अनि तिनीहरूलाई तपाईँले ठिक छ, वैदेशिक रोजगारमा जानको लागि तपाईँले मलाई परीक्षा दिँदा म फेल हुन्थेँ कि पास हुन्थेँ कि, अब होला त्यो परीक्षामा हामी 100 जना पास हुन्थ्यौँ होला, रोजगारीको कोटा 5वटा थियो कि 15वटा थियो कि, न म 1 नम्बरमा पास हुन्थेँ र तपाईँ चाहिँ 15 नम्बरमा पास भएर पहिले मेरो पालो आउँथ्यो कि भने म ज्ञानी छु बाबा, मलाई मेरो योग्यता लिइदेऊ भन्न पनि नपाउने। र फेरि अर्को अत्याचारको पराकाष्ठा शेषमणिजी, नेपाल सरकारको मन्त्री भएको प्रकाश ज्वाला भन्ने यी कुलङ्गारहरू जहाँ प्रदर्शन छ त्यहाँ सरकारी गाडी के फुई देखाउन लिएर आएको, अर्को बाटोबाट जान सकिँदैन। अनि त्यहाँ के तपाईँले त्यो युवाहरूको विचार र अभिव्यक्तिको स्वतन्त्रता, मेरो पढ्न पाउने, साक्षर हुन पाउने, शिक्षा सम्बन्धी संविधानले प्रदान गरेको हक म प्रदर्शन गरेको छु भने तपाईँ गाडी ल्याएर मोटर ल्याएर मलाई कुच्याएर मार्न ल्याएको थिएँ? अर्को वैकल्पिक बाटो थिएन? कति भन्ने? यो सुन्दा मलाई लाग्छ नेपाली जनताले कस्तो राज्य प्रणाली ल्याए, कस्ता मान्छेलाई निर्वाचनमा जिताएर पठाए, यो निर्वाचनको विधि प्रक्रिया पद्धति प्रणालीले कति अपराधीहरू राज्य सत्तामा पुगे। सुन तस्कर हुन् कि नेपाली जनतालाई भुटानी शरणार्थी बनाउने हुन् कि ललिता निवास बेच्ने हुन् कि, बापरे बापरे।
भनेपछि जुन हिसाबले यो विकृति देखियो नि, राज्यले न जनतालाई रोजगार दिन सक्यो, न नेपालमै राम्रो शिक्षा राम्रो गाँसबासको व्यवस्था गर्न सक्यो। अब विदेश जान्छु भनेका युवाहरूलाई पनि रोक लगाएर झन् विवाद उत्पन्न गराएर हत्या समेत भयो होइन? यो कुरूप तस्बिरलाई कसरी निहाल्नुहुन्छ?
अब यो विदेश जान्छु भन्दा पनि नि एउटा म अहिले वरिष्ठ अधिवक्ता छु, मेरो बाउ कख जान्दैनथे, मेरी आमा कख जान्दैनथिन्, यसको आमा बुवा कख पढ्दैन जान्दैन थिए, यो वरिष्ठ अधिवक्ता भयो भने जस्तो चरित्रको यो राज्य प्रणाली यो निरङ्कुश हो। यो तपाईँ लोकतन्त्र हुँदै होइन यो। किनभने मेरो देशमा जन्मेको त्यो युवा भाइ अथवा जो केटाहरू विदेश जागिरमा जान गए, आज मैले एउटा अखबारमा हेरिराखेको छु, दक्षिण कोरियाकै एउटा ब्याङ्कमा एउटी नेपाली हाम्री युवती अथवा बहिनी छोरी केटी मानिस त्यहाँको ब्याङ्क म्यानेजरमा काम गरेर त्यहाँको नमुना भएको छन् भने यी हाम्रा युवा भाइहरू वैदेशिक रोजगारमा जान्थे होला त ज्ञान हुन्थ्यो नि, पानी जहाज चलाउँथ्यो होला, बनाउँथ्यो होला, त्यो केपी ओलीहरू कोनि के पानी जहाज र घर घरमा ग्यास स्यास त कोनि के। तपाईँ ज्ञान लिने कुराबाट हत्या गर्नुहुन्छ। र फेरि त्यति मात्रै होइन, यो पीडा यो नाटक कति भन्ने भनेको तपाईँले गोली प्रहार गरेर दैलेखको सुजन रावत र वीरेन्द्र शाहको ज्यान त लिनुभयो, कति गोली चलाउनु भएछ थाहा छ? त्यो नेपाल प्रहरीको एआइजी दीपक थापा आम सञ्चारमा उहाँहरू भन्नुहुन्छ 15 राउन्ड गोली फायर गर्यो, 2 दर्जन अश्रु ग्यास। को शत्रु आएको थियो तिमीसँग? र फेरि यो जुन सुजन रावत भन्ने मानिस छ, त्यो मृत्यु भएपछि अस्पतालमा लुगा कपडा खोलेर हेर्दा शरीरभरि निलो डाम, त्यसलाई गोली लागेको छैन, कुटेर मारेछ भनेपछि कति कुट्यो होला भने। ठिक छ, आन्दोलन गर्दै आयो होला, पुलिसले लाठीचार्ज गर्यो, तपाईँ भाग्नुभयो अथवा म भागेँ, ऊ भाग्यो, तितर बितर गर्यो, एउटा कुरा हो। तपाईँलाई निरन्तर कुटी कुटी मार्यो भनेपछि त्यो पुलिसले शान्ति सुरक्षा व्यवस्था गरेको हो कि त्यो निरङ्कुशता, उद्दण्डता, हत्यारा अपराधीको काम गरेको? अनि के भन्छ सरकार? नेपाल प्रहरीका डिआइजी लालमणि आचार्यको संयोजकत्वमा छानबिन कमिटी बनायौँ भन्छ। निर्लज्ज। अनि त्यही सरकारको एआइजी के भन्छ? होइन, हामीले त सरकारी सार्वजनिक निजी सवारी साधन तोडफोड आगजनी, सवारी साधन तोडफोड आगजनी कहाँ भयो? आन्दोलन भइराखेको बेला गाडी लिएर जाने को? त को हो भने? अनि छानबिन कमिटी कसको बनाउने? डिआइजीकोमा। होइन, हामीले गरेको अब यो गतिविधि त छ, शान्ति सुरक्षा पो मिलायौँ भन्ने को? एआइजी दीपक। अनि एआइजीले गरेको कुरा डिआइजीले छानबिन गर्छ? यस्तो राज्य कसरी सहेर बस्छ नि जनता?
भनेपछि यो घटनाको जवाबदेही जिम्मेवारी सरकारले लिनुपर्छ कि पर्दैन? गृह मन्त्रालय, प्रधानमन्त्रीले लिनुपर्छ कि पर्दैन?
सरकार फेरि पनि मलाई त अर्को आक्रोश छ शेषमणिजी, अहिले मृतकलाई 10-10 लाख रुपियाँ चाहिँ राज्य कोषबाट दिने भनेर तपाईँले भन्नुभयो। मेरो छोरा नाति भतिजो अथवा जे होला, तिमीले निशृंस गोली हानेर हत्या गर्यौ। कसले हत्या गर्यो? जसलाई मैले कर तिरेँ राज्य। त्यो पुलिस मैले तिरेको जागिर खान्छ, मैले कर तिरेको जागिर खान्छ। अनि कसलाई मार्छ? मेरो छोरालाई मार्छ, मलाई मार्छ। अनि फेरि मेरो छोरालाई मारेपछि के भन्छ? तँलाई 10 लाख रुपियाँ छ। मेरो ज्यान 10 लाख हो। अनि फेरि त्यो 10 लाख फेरि पनि मैले कर तिरेको पैसा हो नि। बाबा, यो अपराध। अब सरकारको जिम्मेवारी आदि इत्यादि कुरा गर्दा कुन अपराधीले कहिले जिम्मेवारी लिएर के चाहिँ काम गरेका छन्? चाहे त्यो विस्तृत शान्ति सम्झौता भन्नुहोस्, चाहे भुटानी शरणार्थी भन्नुहोस्, त्यो सुन तस्करीको काण्ड भन्नुहोस्, आजिआटा एनसेलमा अहिले गरेको यो अपराधको यो श्रृङ्खला भन्नुहोस्, कसले जिम्मेवारी लियो? कसले चलाछ देश? को हो नेपाली जनताको अभिभावक? कहाँ गएर भन्ने? गर्दा गर्दै अब त नगरपालिका गाउँपालिकाहरूमा प्रधानमन्त्री, म त दलपति भन्ने गर्छु, यो दलपति राष्ट्रपति त यिनीहरूको त फोटो समेत झिकेर हटाउन थालिसक्यो।
केन्द्रले वास्तै गरेन भनेर फोटो समेत हटाएका छन्।
केन्द्रले वास्ता गरेन। हिजो तपाईँहरूले नै यो गणतन्त्र उत्कृष्ट राज्य प्रणाली भनेर तपाईँहरूले विश्वास गर्नुभएको होइन। आज के पुग्यो? आज कहाँ पुग्यो? आज सुन त यी सत्ताधारीहरूको लागि सुन त तपाईँ हामीले सडकमा खनेको त्यो कोदालोको माटो जति पनि भएन। खालि सुन, हवाई मार्ग सुन, गोर्खा मार्ग सुन, केरुङ मार्ग सुन, अनि सबै तस्करी कसले गर्ने? राज्य सत्तामा। फेरि अहिले अर्को उद्योगको कुरा हेर्नुहोस्, 43 अर्ब कि 33 अर्ब कति उद्योग कम्पनीहरूले विद्युत प्राधिकरणलाई तिर्नुपर्ने विद्युत महसुल तिरेको छैन। 33-33 अर्ब बाँकी छुन्जेल यो सरकार कहाँ थियो? यो अहिले पुष्पकमल दाहाल भएको बेलामा मात्रै नतिर्या हो कि यसको निरन्तरता छ? यो केपी ओली अथवा यो अरू सबैको निरन्तरता किन? किनभने हरेक ठुला घरानासँग निर्वाचन आयो, करोडौँ चन्दा लियो, करोडौँ आफ्नो स्वार्थ बमोजिमको खर्च गर्यो, अनि त्यहाँबाट राज्यलाई तिर्ने कर चाहिँ अर्बौँ बाँकी, तिमी नेता खर्बौँका मालिक। बाफ्रे, सोच त के सोच्छन् नेपाली जनता भने? तपाईँले तिरेको कर होइन। तपाईँ एउटा आम सञ्चारको मान्छे, एउटा यही आम सञ्चारै चलायो भने नि कोनी के नियम निकालेको छ, यो गरेन भने चलाउन दिन्न कोनी के भनिराखेको छ। तपाईँले पनि त 5 रुपियाँ 10 रुपियाँ कर तिरेको होला नि। मैले पनि कसले विद्युतको महसुल नतिरेर देश टाट भयो, अनि यिनीहरू अर्बौँका मालिक कसरी भए जो राज्य सत्तामा छन्? आज हेर्नुहोस्, मलाई त अर्को पीडा लाग्छ, उद्योगपतिहरू यो लक्ष्मी स्टिल, सर्वोत्तम, रिलायन्स, यिनीहरू कहाँ जान्छन्? प्रधानमन्त्रीजीकोमा विद्युत महसुलको कुरा गर्न जान्छन्। मैले पनि 1000, 500, 1500 मेरो घर डेराको बिल त मैले पनि तिरे होला। अनि हामीलाई त बिल घरमा आउँछ, त्यहाँ तिर्दा पुग्छ। उद्योगको बिलको कुरा गर्न चाहिँ प्रधानमन्त्री कहाँ किन जानुपर्छ? किनभने हिजो तिनीहरूलाई चन्दा दिएर म डुब्या हुँ। अनि विद्युतको लाइन काट्नुभयो, यहाँ रोजगारीमा जानेलाई गोली हानेर मार्दै हुनुहुन्छ, त्यहाँ काम पाइराखेका, त्यो उद्योगमा काम पाइराखेका अब ती बेरोजगार भए, फेरि अब फेरि गोली हान्न गएर। अनि अब त गर्दा गर्दा यो राज्यको कोषसँग गोली हान्ने र मार्ने मरेकाहरूलाई दिने 10-10 लाख पनि छैन। यो पीडा कसले ल्याएको?
यो राज्य प्रणालीले ल्याएको होइन। यो
भनेपछि जनता दिन दहाडै असुरक्षित भएका छन् भन्ने पुष्टि गर्छ यो व्यवस्था।
जनता दिन दहाडै असुरक्षित मात्रै होइन शेषमणिजी, तपाईँ हामी नेपाली जनताले कस्तो राज्य प्रणाली लिएर आयौँ, कस्ता मान्छेलाई राज्य सत्तामा विराजमान गरायौँ। हामीले राज्य सत्तामा विराजमान गराएकाहरू हामीलाई लाठी हानेर गोली हानेर मार्दैछन्, तिनलाई हामी कर तिरेर बस्दैछौँ र शान्ति सम्झौताका नाउँमा, सत्य निरूपण तथा मेलमिलापका नाउँमा हाम्रा भाइ छोरा बहिनी नानी पीडित गर्ने, हत्या गर्ने, बलात्कार गर्ने, लुट गर्नेहरूका लाखौँ उजुरी सत्य निरूपण तथा मेलमिलाप आयोगमा छन्। अमेरिकाबाट, संयुक्त राष्ट्रसङ्घबाट एन्टोनियो गुटेरेस आएर शान्ति क्षेत्रको लुम्बिनीमा प्रणाम गर्नुपर्छ, राजा वीरेन्द्रले शान्ति क्षेत्र लिएर आयो भनेर उनको हत्या गरियो, वंश विनाश गरियो। कहाँ छन् जनता? पीडा हुँदैन यो राष्ट्र दुख्दैन नेपाली जनतालाई?
तर जति नै हामीले विरोध गरे पनि यो व्यवस्था जति नै असफल भए पनि जनताले त फेरि मिसन 84मा त फेरि यिनीलाई त भोट दिन्छन् नि त फेरि।
यो विरोध होइन नि, यो विरोध होइन। फेरि म गम्भीर असहमति राख्छु आदरणीय पत्रकार महोदय, यो मैले भनेको एउटा कुरा चाहिँ तपाईँ राजावादी गणतन्त्रवादीको विरोध गर्नलाई यो कुरा भन्नुभयो, यति चाहिँ कुरा गल्ती हो भनेर भनिदिनुहोस् न मलाई। होइन, सत्य हो भने नेपाली जनताले किन नमान्ने? अब मिसन 84, मिसन 80मा तपाईँ गोली हानेर मलाई मार्दै हुनुहुन्छ, अनि मिसन 84मा तपाईँलाई
तर रवि लामिछाने त मिसन 84 भन्दै लागि पर्नु भएको छ नि त, गाउँ गाउँ ठाउँ ठाउँ सडक सडक हिँडिरहनु भएको छ।
अब अहिले ग्यालेक्सी टेलिभिजन, गोर्खा टेलिभिजनवाला कुरामा कुन कुन प्रकारको चरित्र उहाँहरूको कसरी कसरी नाङ्गो भइरहेछ।
सहकारी मार्फत जनतालाई करोडौँ ठगेको कुरा बाहिर आइरहेछ।
2 वर्ष तपाईँको पार्टीको गठन भएको 2 वर्ष भएको छैन, तपाईँको पार्टीको नाउँ नै के? राष्ट्रिय स्वतन्त्र पार्टी
स्वतन्त्र नामै हडप्नु भयो उहाँले।
होइन। पार्टी भनेपछि स्वतन्त्र कसरी हुन्छ? किन तपाईँको अनुशासनमा बस्नुपर्छ, म मेरो स्वतन्त्रता समाप्त भएन। फेरि तपाईँको कतिवटा घटना, पासपोर्ट काण्ड, अनि अब यो अहिले सहकारी काण्ड, नागरिकता काण्ड, अनि त्यहाँबाट तपाईँ 1.5-2 महिना गृहमन्त्री हुँदाखेरि राष्ट्रिय परिचय पत्रको अर्को काण्ड, यी सम्पूर्ण कुराले गर्दाखेरि अब तपाईँ मिसन 84, तपाईँ मिसन 80मै यो जुन बुरी हाल छँदैछ, अब मिसन 84 तपाईँ के? र यी सारा अपराधी पोखरामा रविजीहरूलाई सहकारी पीडितहरूले नागरिकले हानेको खोयाको केही अर्थ छ कि छैन? अनि त्यो मिसन 84 हो। मिसन 84मा अरू त्यस्ता खोया 20, 40, 50वटा हजार 2-4 हजार खोज्या हो होइन भने यी नयाँ पार्टी भन्नुहोस्, जे पार्टी भन्नुहोस्, देश अहिले डुबिया छ, मिसन 84 खोज्नुहुन्छ तपाईँ। अहिले चाहिँ के गर्ने? अहिले के गर्ने तपाईँ भन्नुहोस् त? तपाईँ करोडौँ करोडौँ नेपाली जनताको निक्षेप ल्याएर अनि भन्ने मलाई थाहा भएन मेरो नागरिकताको दुरुपयोग भयो। तपाईँको नागरिकताको दुरुपयोग भएको कुरा नेपाली जनताले थाहा पाउँदैन। तपाईँको राजधानीको दुरुपयोग गरेको कुरा कसले गरिदिने? अनि राज्यले तपाईँको विरुद्ध मुद्दा नचलाएको न हो, तपाईँको कागजपत्र सध्य हो त भनेको छैन। यसै कारणले गर्दाखेरि सम्पूर्ण कसुरदारै कसुरदारको यो राज्य व्यवस्था,
अब समाप्तिको चरणमा गएको हो कि यो निभ्ने बेलाको बत्ती जस्तै स्थितिमा पुगेको हो यो व्यवस्था, यो प्रणाली?
यो प्रणाली साँच्ची भन्ने हो भने यो प्राविधिक रूपले मात्रै बाँकी छ, व्यावहारिक रूपले त सिद्धियो
तर लामो समयदेखि भनिरहेछन् नि त, यो युज गरिरहेछौँ हामीले, यो व्यवस्थाको अन्तिम चरणमा गयो भनेर त 2-4 वर्ष 4-5 वर्ष अगाडिदेखि नै तपाईँहरू भन्दै आउनु भएको छ।
हो। हो
तर निरन्तरता देखिन्छ नि त, जनताको साथले गर्दा हो अथवा यो केले गर्दा हो?
होइन, प्राविधिक रूपले आज तपाईँले धतुरोकै बोट रोप्नुभयो भने भोलि नै फलेर पर्सि नै टिपेर खान त हुँदैन नि, त्यसको पनि एउटा दिन आउँछ, टाइम आउँछ। अघि मैले निवेदन गरेँ, अहिले अब नगरपालिकाका कार्यालयहरूमा देशको प्रधानमन्त्री राष्ट्रपतिको तस्बिर हटाएर यलम्बरको तस्बिर राख्न थाले। यलम्बर भनेका पनि राजा हुन् नि। अनि संसारका हिन्दूहरूको पवित्र धार्मिक स्थल देवाधिदेव पशुपतिको संरक्षक, पशुपति विकास कोषको अध्यक्ष को? क्रिस्चियनको सुदन किराँती। अनि त्यही सुदन किराँतीको सिफारिसमा लक्ष्मी पुन भन्ने विधर्मी मान्छे पशुपति विकास कोष, जसको मेरो धर्म होइन, संस्कृति होइन, सभ्यता होइन, त्यसको रक्षा गर्नलाई तपाईँले यिनीहरूलाई पठाउनु भएको छ भने यो अन्त्य होइन। अनि 94% ओमकार परिवार बस्ने देशमा क्रिस्चियन धर्मका विरोधीहरूलाई हत्कडी लगाएर जेलमा हाल्छु भन्ने, अनि हिजो त्यो हाम्रा युवा भाइहरूलाई लाठी लगाएर कुट्ने र कुटाउनेहरू ती सबै, ती नेपाल प्रहरीहरू ती सबै क्रिस्चियन हुन्। कसले चलाएको छ देश? अनि 4 दिन अगाडि, 5 दिन अगाडि मात्रै मैले आम संसारमा हेरेको छु कि अमेरिकाले नेपालमा अस्ति 9 गतेका दिन ट्राभल एडभाइजरी जारी गर्यो। अमेरिकामा नेपालमा धार्मिक द्वन्द्व हुन्छ आदि इत्यादि भनेर। त्यो अमेरिकाले ट्राभल एडभाइजरी जारी गरेपछि अनि सबै तपाईँले त्यो क्रिस्चियन नमान्नेहरूलाई हत्कडी लगाउँछु भन्ने, अनि हिजो त्यहाँ लाठी गोली हानेर नेपाली जनतालाई मार्ने, त्यो राज्य त्यो चलेको छ। तपाईँले अहिले भन्नुभयो ओ राजा, अब दुनियाँ त पूर्व राजा भन्छन्, म त राजा ज्ञानेन्द्र नै भन्छु। यत्रो त्यो नागरिक अभिनन्दन समारोहको लागि मेची महाकाली हिँडिराखेका छन्, के हो? यसैले अहिले तपाईँले जे भनिराख्नु भएको छ, अस्ति मङ्सिर 4 गते 5 वर्षका लागि निर्वाचन गरेको राज्य सरकार, राज्य प्रणाली कि त्यो निर्वाचनबाटै उल्टाउनु पर्यो कि चाहिँ आन्दोलन र क्रान्तिको माध्यमद्वारा त्यसलाई उल्टाउनु पर्यो।
निर्वाचनबाट सम्भव देख्नुहुन्छ तपाईँ?
अब
त्यो त लगभग लगभग असम्भव जस्तै देखिन्छ नि त। नेपाली जनताले जति नै विरोध गरे, जति नै विद्रोह गरे पनि अन्ततोगत्ता यही सत्ताधारीलाई नै जिताएको हामीसँग रेकर्ड छ नि त, हामीसँग विगतको इतिहास।
हो त्यसैले गर्दाखेरि के भने हिजो तपाईँ कुनै एउटा बाटोमा हिँड्दै गर्दा बाटोमा खाल्डोमा परेर बुढी औँलामा ठेस लाग्यो भने भोलिदेखि म यो बाटै हिँड्दिनँ, खुट्टामा ठेस लाग्छ भन्ने त कुरा हुँदैन नि। यसै कारणले राज्य सत्ता भनेको कि शस्त्र बल कि शास्त्र बल। यही संविधानको धारा 274, दुनियाँ जे भनुन्, ए राजावादी भनुन्, गणतन्त्रवादी भनुन्, जे भनुन्, यिनीहरूले बनायौँ भनेकै संविधानको धारा 274 संविधान संशोधनको व्यवस्था के छ भने नेपालको राष्ट्रिय हित, एकता, अखण्डता, स्वाधीनता, सम्प्रभुता बाहेक अरू सम्पूर्ण कुरामा यो संविधान संशोधन हुन सक्छ भनेपछि गणतन्त्र, धर्मनिरपेक्ष, सङ्घीयता अपरिवर्तनीय यो संविधान लेख्यो भनेन। होइन भने तपाईँ गणतन्त्रवादी हुन पाउनुहुन्छ, म राज संस्थावादी हुन पाउँदिनँ। तपाईँ गणतन्त्रवादीले धेरै भोट पाएर एउटा व्यवस्था लिएर आउनुभयो भने म राज संस्थावादीले धेरै भोट पाएँ भने मैले मेरो व्यवस्था ल्याउन पाउँदिनँ। यसै कारणले यो संविधान लागू भएको पहिल्यै वर्ष, पहिल्यै निर्वाचनमा म तपाईँलाई ध्यान आकर्षण गराउँछु, नेकपा एमाले र नेकपा माओवादी मिलेर मात्रै लगभग 2/3 सरकार बन्यो। दोस्रो चोटिको निर्वाचनमा मङ्सिर 4 गते भएको निर्वाचनमा कुन पार्टीको बहुमत छ? नेपाली जनताले कुन गणतन्त्रवादीलाई राज्य चलाउने अनुमति दिए? त्यसैले म ठगबन्धन, ठगबन्धन, तपाईँ मेरो घाँटी काट्ने अनि म चाहिँ त्यो घाँटी काट्नेको घाँटी टाउको झोलामा हालेरले त्यसभरि पैसा लिएर जा भनेर भन्ने माओवादी र काङ्ग्रेस भएर बनेको ठगबन्धन होइन यो।
त्यही भएर गठबन्धनको सरकार बन्यो।
अनि त्यसमा कसको बहुमत छ?
र फेरि अहिले त्यही पार्लियामेन्टमा तपाईको संविधानले भनेको गाई राष्ट्रिय जनावर हो भनेकोमा गाई काटेर खान पाउनुपर्छ भन्ने आवाज कहाँबाट आयो? त्यो क्रिस्चियनिटी नभएर। अनि त्यसलाई निरन्तरता दिनुपर्ने नेपाली जनताले सम्भव छ? यसै कारणले गर्दा तपाईलाई भोक लागेको छ, थालभरि भात छ भने पनि थालै मुखमा हाल्यो भने त आँट्दैन नि, एक गाँस एक गाँस गरेर खानुपर्छ। यो राज्य व्यवस्था प्रादुर्भाव भएदेखिको वैधानिक रूपले 72 आश्विन 3 गतेदेखि जे संविधानको कार्यान्वयन भयो होला, भन्नुहोस् त रिगल जस्ता 6567 अपराधीहरू जेलमुक्त अनि देश कङ्गाल। विदेश जान खोज्ने भाइहरूको मृत्यु तपाईँ हेरिराख्नु भएको छ। तिनीहरू विदेश गएर रेमिटेन्स पठाउँछन्, त्यही रेमिटेन्स भ्रष्टाचार गरेर खानुहुन्छ। अनि उसले रेमिटेन्स पठाउन्जेल खानुहुन्छ, मर्यो भने लास ल्याउन दिनुहुन्न। तपाईँ यो रुस युक्रेन हेर्नुहोस् न। अनि यो व्यवस्था चलेको छ, चल्या देख्नुहुन्छ। उद्योगको बारेमा हामीले कुरा गरिहाल्यौँ, सुन तस्करीका कुरा गरेर साध्य छैन। अनि गर्दा गर्दै अब यिनीहरूको नगरपालिका गाउँपालिकामा यिनीहरूका तस्बिरहरू फ्याँक्न थाले। विकल्प चाहिँ के भने फेरि यलम्बरको तस्बिर राख्ने, यलम्बर पनि त राजा थिए नि। यस कारणले गर्दा यो प्राविधिक रूपले मात्रै, बाँकी त केही पनि छैन।
त्यसो भए अबको परिस्थिति कस्तो देख्नुहुन्छ? अब जनता जागेनन् भने फेरि यही अवस्थाको निरन्तरता देख्नुहुन्छ अथवा केही न केही परिवर्तन हुने सम्भावना देख्नुहुन्छ?
होइन, तपाईँले जहिले पनि
आन्तरिक शक्ति अथवा विदेशी शक्तिको पनि प्रभाव देखिन्छ नि त बारम्बार।
होइन, त्यसो त दुईटा अर्थले विदेशी शक्तिको कुरा हुन्छ। एक, तपाईँको घर बलियो भयो भने तपाईँसँग मित्रता राख्नका लागि म हात बढाउँछु।
घर त कमजोर भइसकेको छ नि त नेपाली घर।
म अलिकति निवेदन गरौँ, तपाईँको घर बलियो भयो भने म तपाईँसँग नजिक हुनलाई मित्रता बढाउँछु। तपाईँको घर कमजोर भयो भने तपाईँलाई समाप्त पार्नका लागि कहिले तपाईँको भाइ, कहिले छोरा, कहिले श्रीमती, कहिले बहिनीलाई त्यो शेषमा नि यस्तो पो थियो उस्तो पो थियो भनेर तपाईँको विरोध गरेर उसलाई उचाल्छु, उसलाई विरोध गरेर तपाईँलाई पछार्छु। यो सबै गऱ्यो भने मेरो स्वार्थ पुरा हुन्छ। अहिले पछिल्लो चाहिँ स्थिति हो कि। यसै कारण हामी हिजो संसारका 116वटा राष्ट्रको शान्ति क्षेत्र नेपाल हुँदाखेरि भारत, चीन, अमेरिका, अब संसार आदि इत्यादि जे जे थियो होला, हाम्रो असंलग्न परराष्ट्र नीति जे जे थियो होला, त्यसलाई त भुटानी शरणार्थी बनाएर बेचेर खाइसक्नुभयो नि। यसैले जनता अब त्यसबाट सचेत छन् र त्यही मुद्दामा करोडौँ भ्रष्टाचार गर्ने मान्छे लाखौँ धरौटी दिएर छुट्छन्, अरू धरौटी राख्न पनि पाउँदैनन् र जेलमै बस्छन्। अर्को मागेको धरौटी तिर्न नसकेर जेलमा बस्छ। अनि सत्ताधारी राजनीतिक दलको मान्छे, चाहे त्यो लक्ष्मी महतो कोइरी होस्, चाहे त्यो बालकृष्ण खाँड होस्, तिनीहरू एकै दिन छुट्छन् अदालतबाट। अनि त्यत्रो त्यो 30 लाख यहाँ धरौटी राख, 15 लाख सम्पत्ति शुद्धिकरणमा राख, अनि सम्पत्ति शुद्धिकरण र अदालतले चाहिँ लाखौँ लाख धरौटी माग्ने, अख्तियारले चाहिँ 5 रुपियाँ पनि नमाग्ने, कस्तो राज्य होला यो भने?
ठिक छ, समसामयिक विषयमा केन्द्रित भएर बहसमा सरिक भइदिनु भयो। जाँदा जाँदै विश्व दुनियाँका सम्पूर्ण नेपालीलाई के भन्न चाहनुहुन्छ?
विश्व दुनियाँका सम्पूर्ण नेपालीलाई नेपालको सङ्घीय धर्मनिरपेक्ष गणतन्त्र राज्य प्रणालीको अन्त्यको लागि नेपाली जनताको क्रियाशीलता रहेन भने मलाई लाग्छ नेपाल भन्ने देश पनि कतिन्जेल रहने हो ठेगान छैन। त्यसै कारणले यो राज्य प्रणालीको विकल्पमा नेपाली जनताले आफ्नो राजकीय सत्ता र सम्प्रभु सत्ताको प्रयोगद्वारा सडकबाट होस्, सदनबाट होस्, यो राज्य प्रणालीको अन्त्य गर्नुपर्छ।
हुन्छ, समय र विचारको लागि हार्दिक आभार।
हस्, धन्यवाद।